अझै ठुला नेतामाथि केही संकट आउनेवाला छ, झगडा विवादहरू मिल्नेवाला छैन, बरु माटो खाने समय पनि आउन सक्छ। अब केपि ओलीको कुरा गर्दै हुनुहुन्छ प्रधानमन्त्री, उहाँको अवस्था गम्भीर छ। त्यो अर्जुन छेत्री म चिन्दिनँ।
चिन्नुहुन्न? माताजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
अलिअलि बिरामी भएर औषधि खाँदैछु। अब देशमा अहिले म काठमाडौँबाट पूर्व इटहरीमा छु, घरमै आउनुभयो। अब कतिपय मान्छे भविष्यवाणीको कुरा हुन्छ, भविष्यवाणी भन्नु भनेको आज भर्खरै हेरेर भोलि दुई दिनमै पुग्ने भनेको होइन। यसका कुराहरू भनेका भविष्यवाणी भनेको भविष्य जीवन बाँचुन्जेली नमरुन्जेलसम्ममा पुग्ने कुरालाई मात्रै भविष्यवाणी भनिन्छ। भोलिको आजको एकुरेट टाइम डेट दिएर भविष्यवाणी गर्ने भन्ने कुरा फरकै हो, होइन? त्यो पनि आफ्नो ठाउँमा छ। यतिदेखि यति समयसम्म विचार गर्नुहोला, होसियार हुनुहोला, यो साल खतरा छ, विचार गर्नुहोला भनिदिने हाम्रो भविष्यवाणी हो, होइन? अब कसैले मलाई चाहिँ टपरामा चामल भेटी पैसो ल गरिदेऊ त माता भनेर आयो भने त्यो म गरिदिन्छु। तर कतिपय कुराहरू ज्योतिष जस्तो एकुरेट चिना हेरेर फ्याट्ट मिलेर भनिदिइहाल्ने चाहिँ म अलि परिनँ। किन भन्दाखेरि ज्योतिषीको पलाघडी एकुरेट हेरेर ज्योतिषहरूले बाणी फलादेश गर्नुहुन्छ। मेरो फलादेश चाहिँ अलौकिक बाणीबाट हो। कतिपय मान्छे तपाईँले कुरा गर्नुभयो, विश्वास नगर्ने पात्रहरू पनि आजभोलि झुम्मिन्छन्। झुम्मिन त 70 सालभन्दा अगाडि लगभग एक दिनमा 300-400 जना हेर्थेँ। यो कुरा झापाको बिर्तामोड पूर्वाञ्चल दैनिक पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। धेरै मिडियामा पहिले अलि धेरै छाएको मान्छे हुँ। अहिले आएर युट्युबरले मलाई अलिकति सबैले चिनेको जस्तो भएको छ, त्यसले मलाई कुनै ठुलो फरक त छैन। तर तपाईँहरू युट्युबरहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफूले जानेको कुराहरू, आफूले देखेको कुराहरू, आफ्नो मनमा लागेको कुरा होइन, देखेको कुरा तपाईँहरूलाई मैले बाहिर सार्वजनिक गरिदिनु भनेको मेरो काम हो। तपाईँहरूको झन् ठुलो चाहिँ धर्म हो।
अब ठिक छ माताजी, अब हामी चाहिँ हजुर हजुर हजुर
र पख्नुहोस् है पत्रकारजी, पख्नुहोस् है, कुरो सकेको छैन। र अब छैठ पर्व तिहार भर्खरै सकियो, बिरामी छु, फोक्सोमा इन्फेक्सन भनेर चाहिँ डाक्टर सतीश निरौलासँग मैले उपचार भर्खरै गरेर आएँ। म औषधि खाँदैछु, एन्टिबायोटिक यत्रो यत्रो गोली खानु परेको अवस्था छ। धेरैजनाले माताजी हजुर बिरामी हुनुभयो, देशमा के घटना घट्छ, तपाईँ जहिले बिरामी हुँदा एउटा न एउटा घटना घट्छ, के हुन आँटो लौ न भन्नुभयो धेरैजनाले। अब घटना त बिल्कुलै नेपालमा छँदै नै छन्।
हजुर, अहिले पनि तपाईँ बिरामी हुनुहुन्छ, अब बिरामी भइसकेपछि
र भर्खरै म आज बल्ल तपाईँ आएर मात्रै म उठेको, मेरो बोली कडा छ, हेर्नुहोस् मेरो अलौकिक शक्तिले बोल्दैछु।
हजुर हजुर
मैले खाना नखाएको आज ठ्याक्क 9 दिन भयो। तपाईँ पत्याउनुहुन्छ कि हुन्न, छिमेकी यहीँ हुनुहुन्छ, सोद्धा पनि फरक पर्दैन। मैले अलिकति गिलो मम्मीले थोरै बनाइदिनु भएको रहेछ, थोरै खाइसकिनँ मैले, हेर्नुहोस् होइन, खानै निल्नै सकिनँ। म पानी एक गिलास नुन पानीको भरमा छु। एन्टिबायोटिकले झन् कमजोर बनाएको छ। र देख्ने एकजना हुनुहुन्छ हाम्रै इटहरीको मेरो भक्त निर्मला नेपाल हुनुहुन्छ, उहाँले देख्नुभएको छ। अस्ति पनि साह्रै बिजोग देख्नुभयो, माता लौ न के भएको तपाईँलाई भन्नुभयो। म पनि जबरजस्ती हस्पिटल गएँ, डाक्टर सतीश निरौला राम्रो डाक्टर हुनुहुँदो रहेछ हाम्रो यो एफएक्स हस्पिटलको, उहाँले मलाई चिन्नुभयो, माता आउनुभयो भन्नुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर कारणवश औषधिले अलिकति कमजोर बनाएको छ।
ठिक छ।
म औषधि भन्दा पनि आफ्नै अलौकिक माडीलाई प्रयोग गर्ने मान्छे पनि परेँ, बिचमा मैले छोडेको छु अहिले हजुर होइन औषधि, र गाह्रो पनि हुँदैछ।
अब माताजी अब अहिले अब तपाईँ बिरामी पनि हुनुहुन्छ होइन, अब धेरैलाई डर पनि लागिरहेको छ, अब माताजी बिरामी हुनुभयो, अब देशमा केही नराम्रो घट्ने हो कि भनेर अलिकति चिन्तित पनि छन् केही सर्वसाधारणहरू होइन।
हजुर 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 हजुर।
के छ त, केही हुने हो त, डराउनु पर्ने अवस्था आएको हो अहिले?
यसो छ, अब सर्वसाधारणहरू चिन्तित भएर मलाई नै कारबाही नै गर्न पनि कोही आउनु भएको छैन, कारबाही गर्ने भन्ने पनि होइन। तर सर्वसाधारण भन्दा पनि माथिल्लो लेभलका मानिसहरूको अत्याधिक फोन आएको छ।
कसले कन्ट्याक्ट गर्नुभयो तपाईँलाई?
अहिले नाम नभनौँ, कतिपय माथिल्लो गोपनीयता हुन्छ।
राजनीतिक दलको कुनै नेताहरू हो कि?
अब हजुर राजनीतिक दलकै बारेमा बोलेर मैले तपाईँलाई नै होला सायद इन्टरभ्यू दिएको, विभिन्न मिडियाहरूलाई उनीहरूको नाम नभनौँ, युट्युबमा मजाले सविता माता भनेर सर्च गर्नुभयो भने, ओल्ड भिडियो भनेर गर्नुभयो भने बकाइदा थाहा छ। मैले 2076 सालमा के हुन्छ त माताजी भन्दाखेरि 75 सालकै पुस माघमा मैले भविष्यवाणी गरेँ। तपाईँसँग मेरो निकै चर्काचर्की भयो।
हो
1 नम्बरसम्म ट्रेनिङ पनि अलिकति भ्यायो कि कसो, 2 3 त हुँदै गयो, तपाईँले थाहा छँदैछ, तपाईँकै च्यानलबाट हो यो।
हो हो हो।
ट्युब नेपाल टिभीबाट। त्यो बेला थुप्रैवटा भिडियो मेरो लगभग 3-4 वटा मिडियामा ट्रेन्डिङमा परेको थिएँ म। धेरैजनाले नचिने तापनि त्यो बेला अलि धेरैले चिन्नुभयो होला सायदै, त्यसमा धन्यवाद छ।
हजुर हजुर हो।
मैले 76 सालमा चाहिँ ठुला ठुला महिला हिंसाहरू बढ्ने, बलात्कारीहरू बढेरै जाने, काटमारहरू हुने, हत्या हिंसाहरू बढ्ने, आन्दोलनहरू हुने, राजनीतिक दलका ठुला नेतालाई घटना घट्न सक्ने हुने, नपत्याउँदो घटनाहरू घट्ने मैले यो भविष्यवाणी गरेको थिएँ पत्रकारजी। र 2076 सालको सुरुमा वैशाख 1 गते भन्दा अघिल्लो दिन मसन्ताकै दिन मैले स्ट्याटस लामो लेटर लेखेको छु, हेर्न सक्नुहुन्छ पल्टाएर दिनै पछिको पात्रो मेरो मोबाइलमा गएर फेसबुकमा। र त्यहाँ मैले बोलेका कुराहरू आज साँच्चीकै छर्लङ्ग भइरहेका छन्। हरेक ठाउँमा आन्दोलन बढेका बढै छन्, अझै हुनेवाला छन् आन्दोलन। हेर्दै जानुस्, मेरो भविष्यवाणी हेरेर कपी गर्ने धेरैजनाहरू छन्। तपाईँसँग अघि कुरा पनि भयो, म आज भविष्यवाणी गर्छु भोलि पर्सिपल्ट युट्युबमा भाइरल भइदिन्छन्, धेरै मान्छेहरू छन् यहाँ, नाम नभनौँ, तर म अब त्यो कुरा पनि छोड्नेवाला चाहिँ छैन।
हजुर। तपाईँले अर्जुन छेत्रीलाई इङ्गित गर्न खोज्नु भएको हो?
सरी, होइन, त्यो अर्जुन छेत्री म चिन्दिनँ, म किन, मैले भेटेकै छैन, म किन चिन्छु?
चिन्नुहुन्न? नभेटे पनि युट्युबमा छाइरहँदाखेरि
होइन, यो म हेर्दिनँ हजुर, मलाई कसैको त्यो चासो छैन।
नाम।
हजुर, ज्ञानेन्द्र राजाको परिवार मात्रै होइन, अन्य पनि त जीवित हुनुहुन्छ त, उहाँहरू बोल्नुहुन्न थियो होला। श्रुतिको सरकारको श्रीमान जीवित हुनुहुन्छ, उहाँका छोरीहरूदेखि लिएर धीरेन्द्र सरकारको छोरीहरू, अन्य सीतासमा सरकारहरू हुनुहुन्छ, लगायत उहाँका सरकारको दिदीहरू बहिनीहरू हुनुहुन्छ। अनि अब धीरेन्द्र सरकारको मिसेस हुनुहुन्थ्यो त्यो बेला देख्ने त। अब रानीलाई पनि त गोली लागेकै हो दाहिने ब्रेस्टमा, उहाँले चाहिँ अपरेसन गरेर उहाँको विदेशमा उपचार जाने आउने भएको छ, अर्को ब्रेस्ट नै छैन भन्ने कुरा सुनिएको छ, अर्को लगाएको न के हो, म पनि त्यति डिटेल्स बुझेको छैन। भनेपछि मान्छेले एउटा जो बाँचेको छ त्यसलाई मात्रै आँखा तेर्स्याइहाल्ने, भनिहाल्ने, के दरबार हत्याकाण्ड गरे जस्तै के अस्तिको 9 जनाको हत्या कसले गर्यो त? केपी ओली सरकारले गरे हो त? एउटा परिवारमा मामला कुरा मिल्दैन, घटना हुन्छ, हत्या हुन्छ। हिजो टिकाकै दिन कुन चाहिँलाई उहाँ बोहरा पश्चिममा धनगढीमा मारे अरे मान्छे, कसले मारो? कसले मारे त? नेपाल सरकारले हो। विधि विधान नियम नीति कडा हुनुपर्छ, शासन कडा भएर मात्रै हुँदैन, विधिको शासन हुनु पर्यो, नीतिको शासन हुनु पर्यो, संस्कारिक पनि हुनु पर्यो। ए पत्रकारजी, मैले जहिले भन्ने गर्छु एउटा कुरा याद छ छैन? पढेर हुँदैन, पढेका मान्छे सडेका छन्, संस्कार पनि सिक्ने काम गर्नु पर्यो। संस्कार घरमा जानुहुन्छ, बाहिर हिरो बन्नुहुन्छ तपाईँहरू, घरमा जा ए भातले के नमिठो बनाएको भन्नुहुन्छ, लात्तीले हानेर भाँडो पल्टाइदिनुहुन्छ। त्यो पनि भएन, बुढीले मुख चलाइन् भने खुकुरी उज्याइहाल्नुहुन्छ, यी यसरी हान्न खोज्नुहुन्छ, भएन भने मोबाइलले हानिदिनुहुन्छ। अनि यो शास्त्र यस्तो छ। अनि संस्कार सिक्नुभयो भने त बोल्नु हुँदैन खाना खाने बेलामा, श्रीमती सन्चै छौ, श्रीमानजी आउनुहोस् न, छोरी यता आऊ न, खाना बनाउने बेला नि कराएकै छ, दिने बेलामा नि कराएकै छ। ल हेर्नुहोस् यो तमासा। पत्रकारजी, यो तमासा देखेर म चकित छु।
हजुर। अब जस्तो माताजी अब कलाकारिता क्षेत्रमा होइन धेरैको चासोको विषय भएको छ, धेरैले प्रश्न पनि गर्छन् राजेश हमालको बच्चा हुन्छ कि हुँदैन भनेर एकदम धेरैलाई कौतूहलता छ, के होला यो?
मैले उहाँलाई भेटेको 71 सालमा राजेश हमाल दाईको घरैमा गएको थिएँ। अब के छ भन्नुहुन्छ भने गोपनीयता, कसैका व्यक्तिगत चरित्र हत्या गर्न मैले मिल्दैन प्रभु।
त्यो होइन बच्चा हुन्छ हुँदैन भनेर
होइन होइन, उहाँसँग मेरो वार्ता हुन्छ नि कुरा, होइन होइन, उहाँको गोपनीयता कुरा म किन खुलाउनु?
चरित्र हत्या हो र त्यो?
उहाँले त नबोलेको कुरा म किन बोल्नु? मैले बोलेको छु, उहाँलाई जे बोले बोले, केही समस्या देखिन्छ भनेको थिएँ मैले, होइन। अब कति कुरा त उहाँका इच्छा हुन् नि त, उहाँका पारिवारिक इच्छाका बारेमा मैले चाहिँ शारीरिक कुराहरू यहाँ लिएर जोड्नु मिल्दैन। अरू जोड्नुहोस् न, अरू भन्छु म, के के भन्नुहुन्छ अरू। म अहिले मेरो पढ्ने टाइम छ, कोही आइडियामा हेरिदिउँला, केही ठुलो कुरो होइन। कसैले भोग्न मिल्छ, समाजमा ढुङ्गा बोकेर मान्छेलाई कुट्न मिल्छ, नेतालाई सराप्न मिल्छ, गाली गर्न मिल्छ, बाबुआमालाई गोद्न मिल्छ, मान्छे मार्न मिल्छ भने मैले भविष्यवाणी गर्न अवश्य मिल्छ। मैले कसैको खाएको छैन, खाएको भए ल्याउनुहोस् तपाईँहरू, देश विदेशमा हेर्ने चार्ज मेरो हुन्छ, म अब आउनुहोस् न तपाईँहरू 5 लाखदेखि 10 लाख खर्च गरेर तपाईँलाई 2000मा 500मा मैले 300को रिचार्ज हालिदिएर विदेश अमेरिकाबाट हेर्दै भनौँ एउटा मान्छेले, लाज छैन तपाईँहरूलाई? 300 रुपियाँमा के आउँछ? भित्रदेखि बाहिर लाउने लुगा पनि 10,000 घटी हुँदैन। के कुरा गर्नुभएको हँ पत्रकारजी?
त्यसले गर्दाखेरि जनताहरूलाई भनेको हो मैले, मेरो कामको कुरामा तपाईँहरूले कसैले अधिकार छैन। तपाईँहरू छाडा बोल्ने, मान्छे मार्ने, भ्रष्टाचार गर्ने, कुख्यातका कुरा गर्ने, कुलतका कुरा गर्ने, बोलीमा सभ्यता छैन, सिस्टम छैन, घर बिगार्ने, वन बिगार्ने, समाजै बिगार्ने तपाईँहरू। अनि माता र पिताहरूलाई गाली गलज गर्ने हो गलत। पिताहरूलाई जानुस् न गएर पिटिदिनुहोस्, कुटिदिनुहोस्, कारबाही गर्नुहोस्। मैले काम गरेर वर्षौँदेखि भयो, के को तपाईँहरूलाई जात्रा भयो यहाँ? रमिता के को भयो?
ल ठिक छ माताजी,
मलाई रमिता गर्नु छैन, तर कसैलाई विश्वास लाग्छ आउनुहोस्, लाग्दैन जानुस् पर, फेरिमा हेरिदिने अरूसँग जानुस्।
अब हामी अन्त्यमा छौँ माताजी है।
हजुर पत्रकारजी,
जाँदा जाँदै अब तपाईँ हाम्रो प्रधानमन्त्री केपी ओलीको भबिस्यबाणी गरिदिनुहोस् न त, के हुँदैछ त अब नेपालमा?
यसो छ अब पत्रकारजी, अब केपी ओली माननीयज्यू मेरो नमस्कार छ। शीघ्र स्वास्थ्य लाभको कामना त हृदयदेखि नै छ। यो उहाँ बिरामी भएदेखि चिन्ताको बाटो छ र म पनि अहिले बिरामी छु, औषधि खाँदैछु। मलाई पनि तपाईँहरू भक्तजनहरूको आशीर्वाद हो, मेरो मम्मीहरूको। म त विष्णुको अवतार राजालाई नै भगवानको रूपमा मान्छु, पूजा गर्छु। मलाई केही गाह्रो हुन्छ राजाको फोटो ढोक्छु, मेरो कुरा हो, तपाईँको अधिकार होइन। मैले मेरो भगवान म कसलाई मान्छु मान्दिनँ भनेर यो कुरामा पनि मेरो विरोध छ। मेरो कुरा हो नि त यो, मेरो चासो हो, बिल्कुल मेरो कुरा हो, यो प्राइभेट कुरा हो। म कसलाई पूजा गर्छु, कुन भगवान मान्छु। म ढुङ्गा पूजा गर्न घन्टी बजाउँदै हिँड्दिनँ, मन्दिर गएर भेटी चढाउँदिनँ। बरु कसैले पवित्र काम गर्छ, त यो काम गर, तेरो भविष्य यस्तो छ भन्छ भने लाख पनि दिन्छु, बरु औँठी बेचेर, चुरा बेचेर, सिक्री बेचेर दिन्छु, बरु लाएको लुगा बेच्नु परे पनि बेचेर दिन्छु। बुझ्नुभयो नि? म त्यति विश्वास गर्छु। तर म हेराउँछु हेराउँछु, पर गएर कुरा काट्दिनँ। विश्वास लाग्छ आउनुहोस्, लाग्दैन जानुहोस् पर। कसले बोलाएको छ तपाईँलाई मेरो घरमा डिस्टर्ब गर्ने गरेर?
ठिक छ माताजी, अब
पख्नुहोस् है एकछिन। ए पत्रकारजी, अब केपी ओलीको कुरा गर्दै हुनुहुन्छ प्रधानमन्त्री, उहाँको अवस्था गम्भीर छ, उहाँलाई अप्ठ्यारो छ, उहाँको मैले केही समस्या देखेको छु, तर कति कुरा देखेको भन्न भ्यात त मिल्दैन। मैले घटना हुन्छ है राजनीतिक भनेको थिएँ, जमानामा भनेको छु थिएँ, कृष्णबहादुर महाराज समस्या ठुलो घटना भयो। राजनीतिक विवादहरू बढेर जान्छन्, किचलाहरू बढेको बढै छन्, झगडाहरू बढेर जान्छन्, आन्दोलनहरू हुनेवाला छन्। अब अझै किन हुँदैन?
अझै ठुलो आन्दोलन हुन्छ,
काँटामारहरू हुन्छन्, रक्ताम्य रगतको खोलो बग्छ भनेको थियो। रिना हत्या जस्ता केसहरू, निर्मला बहिनीहरू जस्ता 5 थरका 9 जना मान्छेहरू मरेको रक्तपात होइन त्यो? मलाई एकछिन पख्नुहोस् है, हो नि, किन होइन?
जस्तो ठुलो रक्तपात हुन्छ भन्दै हुनुहुन्छ नि, यो के विषयमा लिएर यस्तो
पख्नुहोस् है, रक्तपात भनेको रगत झ्यापझ्याप मान्छे काटेर रगत बग्ने भन्ने होइन। मान्छे थिचेर मर्ने 72 सालमा भूकम्प जाने रहेछ, मैले 71 सालमा मुलुकमा 72 साल रक्तपात हुन्छ, रगतको खोलो बग्छ, हेर्दै जानु होला भनेको थिएँ। म त्यो बेला खुब भाइरल भएको थिएँ, तर कुन चाहिँले देखेँ, युट्युबर थिएनन्, तैँले भनेको थिइस् भूकम्प आउँछ भनेर पत्रिकामा आएको थियो, जनआस्था पत्रिका जस्तो वरिष्ठ पत्रकारहरूले लिनुभएको थियो, विभिन्न पत्रिका अझै पनि होलान्, अहिले तपाईँलाई म देखाइदिन्छु, कति त काठमाडौँमै छन्, पुराना कुरा सम्झना आउँछ। भनिसकेपछि रक्तपात भयो भएन, मान्छे किचेर मरे, रक्ताम्य भयो, मान्छे कति मरे मरे, यो साल मान्छे मर्ने र रक्तपात हुने साल हो भनेको थिएँ। ठुला नेताको निधन हुन्छ भनेको थिएँ, त्यही बेला सुशील कोइरालाको निधन भयो, सूर्यबहादुर थापाको निधन भयो। मैले बोले फ्याट्ट, म दुबई गएँ विदेश, नभन्दै घटना घट्यो 15 दिनमा। अहिले पनि मैले देशमा केही खतरा छ, केही समस्या छ, केही अप्ठ्यारो छ, मुलुकले घटना बेहोर्नु पर्नेवाला छ।
ठुलो नेताको मृत्यु हुन सक्छ?
होइन, मृत्यु हुन सक्छ बोलेको छैन पत्रकारजी, त्यो त नहोस्, मैले हुन्छ भनेर बोल्नु मिल्दैन, तर यहाँ खतरा चाहिँ प्रश्नवाचक छ।
छ।
मैले यहाँभन्दा अरू मृत्यु घटना पनि मृत्यु नै हो, मृत्यु त मृत्यु नै भइहाल्यो, तर घटना भयो भन्दैमा मर्ने मात्रै कुरा नभएर ठुला ठुला घटना हेर्नुहोस्। साँच्चीकै मुलुकमा यस्तो भयो राम राम भन्नुपर्ने अवस्था आउँछ भनिसकेको ऊ अस्ति महराको कुराले पनि त राम राम त जपे होलान्। त्यसले गर्दा खतरा चाहिँ अझै पनि मुलुकलाई छ, अझै ठुला नेतामाथि केही सङ्कट आउनेवाला छ, राजनीतिक उदण्ड बढेर जान्छ, राजनीतिक घटनाहरू बढेका बढै हुनेवाला छन् र झगडा विवादहरू मिल्नेवाला छैन, बिग्रिनेवाला छ, पार्टी पार्टी बीच समस्या आउनेवाला देखिन्छन्। भविष्यवाणी है मेरो यो, बुझ्नुभयो?
हजुर,
र मिल्ने र देश बन्छ र गम्म खाउँला घिउ र भात, खिर र भात भनेर मक्ख नपर्नु। खिर र भात खानुहुन्न तपाईँले, बरु माटो खाने समय पनि आउन सक्छ। हेर्नुहोस् यहाँ दुर्दशा, खाद्यान्नको कमी हुनेवाला हुन्छ। मुलुक अहिले ऋणमा छ, हाम्रो देश ऋण लिएको छ नि, तपाईँहरूलाई थाहा छ होला नि पक्का पनि। आज ऋणले मुलुक बन्दैन हजुर। हेर्नुहोस्, ऋण नलिनुहोस्, जे छ त्यसैमा चल्नुहोस्। यहीँ छन् ढुङ्गा माटो, यहीँ छन् गिटी बालुवा, यहीँ छ सारा चिज। आज राजा हुँदा बनाएका संरचना भन्दा बाहेक कहाँ के बनेको छ है पत्रकारजी, हेर्नुहोस् त।
राजा हुँदा बनेका बिल्डिङहरू हेर्नुहोस्, कलेजहरू हेर्नुहोस्, बाटाहरू हेर्नुहोस्, फ्याक्ट्रीहरू हेर्नुहोस्, कल कारखानाहरू हेर्नुहोस्, तपाईँ दोस्नु।